हेलो, वाट्सअप गाइस, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ? आज चाहिँ बेलुका बेलुका म चाहिँ कहाँ निस्क्यो होला भनेर सोच्दा चाहिँ म ट्याक्क लगाएर तरकारी लिन निस्केको। म तरकारी बजार पछाडितिर छ। सो तरकारीमा के के पाउँछ, जापानमा तरकारी कसरी बेच्छ होइन, लाइक खुद्रा पसलमा लागि होइन, फर्स्ट त्यो सुपर मार्केटको छुट्टै कुरा हो, तर खुद्रा मार्केटमा कसरी बेच्छ होइन, त्यो सबैले म देखाउने प्रयास गर्नेछु होला है त। खुद्रा पसलमा यता पछाडितिर हो। अब टक्क क्यामेरालाई यसरी म पोस्ट गर्छु ल। खुद्रा व्यापार तरकारी बजार यसरी बेचेर हुन्छ। एकछिन है, यसलाई चाहिँ म गर्छु, अर्कै क्यामेराबाट खिच्छु ल। ब्याकबाट तरकारी बजार हो, टक्क लगाएर यस्तो बेचिरहेको हुन्छ है। सो अब तरकारी के किने? केरा, केरा, भेन्डी, यो के हो यो? एकछिन म। केरा, केरा लिनुपर्छ जस्तो लाग्छ मलाई। केरा कुन चाहिँ केरा लिउँ, कुन चाहिँ केरा लिउँ, कुन चाहिँ केरा लिउँ? यो चाहिँ केरा लिनु पऱ्यो जस्तो गाइस। 少々お待ちください。 अरू चाहिँ के लिनु पर्यो?ゴーヤいくらですか？
ゴーヤ280円。
280？
うん。
高いね。
高いよ。
高い。
高い高い、どこ行っても高い。
ほんと。ズニガは？
ズッキーニ？
あ、ズッキーニ。
150円。
150？ズッキーニ、ズッキーニ、はい、150。
ゴーヤブロッコリーは高い。
ほんと、やばいね。गाह्रो छ हेर साथी हो। Hello, what's up guys, welcome back. मैले बजार गएर सामान किनेर ल्याएछु। सामान के के किनेँ भन्दाखेरि अब जापानमा लास्टै महँगो छ होइन। एउटा ब्रेड ल्याएँ बिहानको लागि, अलमोस्ट यो सबभन्दा सस्तो होला मेरो चाहिँ। मलाई चाहिँ यो बिहान बिहान खानु मन लाग्छ। ब्रेड अलमोस्ट तपाईँको यो 150 रुपियाँ। अन्डाको एनी गेसेस, अन्डा कति पऱ्यो होला 10वटाको? नेपालमा चाहिँ एक क्रेटको कति 540 समथिङ छ नि त, तर यसको चाहिँ तपाईँको 10वटाको अलमोस्ट 300 कति पर्छ यसको त, 320 समथिङ पऱ्यो। यत्रो यत्रो 10वटाको 320 रुपियाँ। थेट फेरि गाह्रो छ नि हो जापानमा पैसा कमायो छैन। This is the सानो खालको स्मल खालको यो ससेज हो, तर यसको चाहिँ अब अलमोस्ट 160 रुपियाँ। अनि यो चाहिँ अब तरकारी खान मिल्छ। यो चाहिँ के अरे, यो तपाईँको फर्सी हो। फर्सी चाहिँ अलमोस्ट तपाईँको यसको चाहिँ 100 कति परेको थियो, 100भन्दा बढी। भनेपछि कति महँगो छ होइन जापानमा। अब तलब मात्र धेरै खायो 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 भन्छ, तर त्योभन्दा पनि बढी चाहिँ तपाईँको एक्सपेन्सेस हुन्छ क्या, खर्च हुन्छ क्या। यो चाहिँ अब कति पऱ्यो होला नेपालमा? अब यो केरा हो, मलाई यो केरा चाहिँ मनपर्छ क्या। सो केरा चाहिँ किन मनपर्छ भने मलाई खै किन किन केरा चाहिँ, I love केरा। सो यो केराको प्राइस चाहिँ कति होला गाइस? एनी गेसेस? नेपालमा चाहिँ तपाईँको मैले अस्ति हेरेको होइन, इन्डियामा ब्लकेज भने इन्डिया र नेपालको जस्तै अब इन्डियाबाट के फलफुलहरू आउन दिएको छैन नि त। त्यही भएर अस्ति किनेको थिएँ, दर्जनको 300 कति भन्थ्यो क्या। अब यसको चाहिँ कति छ भने 2, 4, 6, 8, 10, 12, 14, 16, 16वटा कति पऱ्यो होला त अब? Any guesses guys, any guesses? यो यसको मात्र जापानमा चाहिँ यो चाहिँ मैले कति ल्याएको त 450 रुपियाँ, 450। नेपालमा त 450मा यो पाउँदैन जस्तो लाग्छ मलाई त। यतिको चाहिँ नेपालमा घटीमा तपाईँको 500 रुपियाँ त लिन्छ लिन्छ, ठोक्छ ठोक्छ। तर त्यो मानेमा चाहिँ जापानमा चाहिँ नेपालभन्दा सस्तो रहेछ केरा चाहिँ, फ्रुट्सहरू चाहिँ अलिक केही केही कुरा चाहिँ सस्तो छ है। गाह्रो छ नि गाइस। Have a good day. कस्तो लाग्यो आजको मेरो होइन? तर यो केराको कम्पेरिटिभली चाहिँ एकदम सस्तो छ होइन। यस्तो छ गाइस, यति सामानको अलमोस्ट तपाईँको पऱ्यो होला 2000 जति यार। थेट, छ सातवटा सामानको 2000 परिदिने अनि सकिएन नि, डुबेँ नि त नि म। गाह्रो छ गाइज जापानमा लाइफस्टाइल चलाउन। सो तपाईँलाई थाहा छ, जापान भएको साथीलाई थाहा छ, तर अब त्यो बाहेक नेपालमा हुने साथीहरूलाई थाहा नहुनसक्छ। सो यस्तो छ, गाह्रो छ। स्टे ट्युन गाइज, माया छ।